विराटनगर–१८ बुधनगरमा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता पहिलो पटक आयोजना गरिएको छ। स्थानीय युवाहरूको सक्रियतामा दीपावली तथा छठ पूजा समितिद्वारा आयोजना गरिएको खेलमा नेपाल र भारतका ४ दर्जन बढी पहलमानहरूको सहभागिता रहेको थियो। विराटनगरको बुधनगरमा पहिलो पटक आयोजना गरिएको प्रतियोगिता हेर्न हजारौं दर्शकहरूको सहभागिता रहेको थियो। लोप हुँदै गएको कुस्ती खेललाई संरक्षण एवं सम्वर्धन गर्नका लागि आयोजना गरिएको कुस्ती खेल हेर्न भारतदेखि पनि दर्शकहरूको बाक्लो उपस्थित रहेको थियो। प्रतियोगितामा भारतको दिल्ली, जयपुर, पन्जाब, लखनऊ, बनारस र बिहारका 40 जना सहित नेपालका विभिन्न जिल्लाका 25 जना पहलमानहरूको सहभागिता रहेको थियो। मौलिक परम्परा अनुसार आयोजना गरिएको कुस्ती खेलका सहभागीलाई हौस्याउन परम्परागत रूपमा ढोल बजाएर उत्साहित पारिएको थियो। कुस्तीमा आफ्नो कला कौशल र शक्ति प्रदर्शन गरेको हेर्न दर्शकहरू खेल मैदानमा खचाखच भएपछि रुख र घरका छतबाट समेत हेर्न बाध्य भएका थिए। नवलपरासीका पहलमान बसन्त थापा र भारतका प्रतिस्पर्धी बीच भएको कुस्ती प्रदर्शनले पनि दर्शकहरू अति रोमाञ्चित भएका थिए। 3 दशक अघिसम्म मोरङ, सुनसरी, सिराहा, सप्तरी र धनुषा लगायतका मिथिलाञ्चलका विभिन्न क्षेत्रका उल्लेख्य संख्याका पहलमानहरू सहभागिता रहेको थियो। तर पछिल्लो समय मनोरञ्जनका आधुनिक साधनहरूको विकास भएसँगै कुस्ती प्रतियोगिता हराउँदै जान थालेको छ। कुस्ती खेल सांस्कृतिक एवं पारम्परिक खेल हुनुका साथै स्वास्थ्यसँग समेत प्रत्यक्ष गाँसिएको खेललाई राज्यले संरक्षण एवं सम्वर्धन गर्न आवश्यक देखिन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।